कि हामी आफ्नो घराइसी उपयोगको लागि पनि सामानहरू ल्याउँदाखेरि यहाँ भन्सार कार्यालयमा बसेका सुरक्षा निकायहरूले हामीलाई नियत दुःख।
कचरा सब क्या है, ये कचरा सब साफ होना चाहिए। आते हैं तो आने के बाद में भंसार कटाते हैं तो बदबू भी मतलब आता है, यहाँ पे हटना चाहिए ये चीज़। यहाँ पे
काट्नको लागि चाहिँ पारीबाट आउँछन्। उहाँहरूले चाहिँ ठ्याक्क त्यहाँ चाहिँ गाडी पार्क गर्न जाने बेला चाहिँ सबभन्दा पहिलो नेपालमा छिरिसकेपछि त्यही नै उहाँहरूको आँखामा जान्छ जस्तो लाग्छ। अब त्यहाँ बस्दाखेरि त्यहाँ मान्छेहरूले भनी पनि रहेको थिए, के अरे यो के हो, कस्तो हो, यो भन्सारकै अगाडि नै यस्तो फोहोर गर्नु भएको छ, हामी त अब यो नेपाल राम्रो होला भन्ने एउटा मनोविज्ञान लिएर आउँछौँ। अनि यहाँ आउने बित्तिकै हामी हेर्दा चाहिँ यो फोहोर देखाएर चाहिँ अलिकति मनै चाहिँ अशान्त जस्तो हुन्छ भन्ने कुरा चाहिँ गर्नुहुन्छ। वास्तवमा हजुरको भारतीय क्षेत्रबाट आएका मान्छे।
दर्शकबिन स्वागत छ जी सञ्चार टिभीमा, म रणधीर शाह। यतिखेर हामी रौतहट जिल्लाका मुख्य नाकाका रूपमा चिनिने गौर भन्सार कार्यालयमा छौँ र हामी यहाँ आउँदाखेरि पहिला यो फोहोर हेरे, फोहोर नगरपालिकाले फालेको रहेछ, गौर नगरपालिकाले यो भन्सार गेट अगाडि प्रदेश सरकारले केही दिन पहिला, मध्य प्रदेश सरकारले केही दिन पहिला एउटा प्रेस विज्ञप्ति जारी गर्दै उहाँहरूले भारतीय नागरिक अथवा पर्यटकीयहरूलाई दुःख दिन भन्सार कार्यालयले नखोज्नु भनेर यो भन्सार कार्यालय गेट अगाडि हामी आउँदाखेरि आउने बित्तिकै यो फोहोर हेरे। फोहोर हेर्दाखेरि हामी यो तपाईँले हेराउन चाह्यो क्यामेराको मार्फतबाट। यतिखेर हामी यो रौतहट जिल्लाको भन्सार कार्यालयमा छौँ र यहाँ विभिन्न जस्तै कि भारतबाट पर्यटकीयहरू आउँछ, आउने बित्तिकै गाडी यहाँ पार्किङ गर्छ, पार्किङ गरेर त्यहाँ भन्सार कटाउन जाँदाखेरि यहाँ आउने बित्तिकै फोहोर हेर्छ। यो तपाईँ भारतीय नागरिक हो? एकछिन नेपाली बुझ्नुहुन्छ तपाईँ?
नहीं, इंडिया।
आप जो आते हैं यहाँ भन्सार काटा, ये फोहोर देख रहे हैं, आपको क्या कहना है
बहुत बहुत कचरा है, इसको सफाई करना चाहिए। यहाँ पे
ये संदर्भ में, आप क्या बोलना चाहेंगे?
कचरा है, इसको सफाई करना, जैसे बीमारी फैलने का डर है। इसको नेपाल सरकार को जल्द से जल्द इसको साफ करवा के स्वच्छ बनाना चाहिए इसको।
ये जो आते हैं आप यहाँ भन्सार काटाते हैं और यहाँ पर फोहोर देखते हैं, ये संदर्भ में क्या बोलना चाहते हैं?
क्या फोड़ देते हैं मतलब?
यहाँ फोहोर रखा हुआ है, ये कचरा,
ये कचरा सब क्या है, ये कचरा सब साफ होना चाहिए। आते हैं तो आने के बाद में भंसार कटाते हैं तो बदबू भी मतलब आता है, यहाँ पे हटना चाहिए ये चीज़, यहाँ पे नहीं रहना चाहिए।
आप क्या करने के लिए नेपाल में आए?
नेपाल में आए घूमने के लिए आए।
सन्दर्भमा हामी यो बोर्डरमा जुन पोके तस्करी हुन्छ र आम नागरिकलाई दुख दिने काम गरिएको रहेछ यहाँ सुरक्षा निकायले, उहाँसँग पनि यो सन्दर्भमा हामी केही बुझ्ने प्रयास गर्छौँ। स्टार्ट कहले छ हवलदार साहब, हवलदार साहब यहाँ आइदिनु न। कि हामी आफ्नो घराइसी उपयोगको लागि पनि सामानहरू ल्याउँदाखेरि यहाँ भन्सार कार्यालयमा बसेका सुरक्षा निकायहरूले हामीलाई नियत दुःख दिन खोज्छ, यो सन्दर्भमा के छ तपाईँको भनाइ?
अब हामी कथी कहिन्छ, अब यसमा त त्यस्तो जन गुनासोमा के त्यस्तो छैन। हामीले त्यो घर खर्चको लागि सामान ल्याउँदा त्यस्तो गरेको छैन यसमा।
तर धेरै मान्छेहरूले हामीलाई जनगुनासो गर्छ कि हामीलाई।
असल हिसाबले पुछिन।
हामी भन्सार कार्यालय प्रमुख हामी विकास कुमार रजकजीसँग पनि यो सन्दर्भमा यो फोहोर फालेको, नगरपालिकाले फोहोर फालेको भन्सार गेट अगाडि, त्यो सन्दर्भमा हामी उहाँसँग पनि कुराकानी गर्छौँ। नमस्कार हजुर।
नमस्ते।
यो केही दिन पहिला मध्य प्रदेश सरकारको उद्योग वाणिज्य पर्यटन मन्त्रीज्यू हाम्रो एउटा प्रेस विज्ञप्ति जारी गरेर नै भारतीय नागरिक अथवा पर्यटकीयहरूलाई भन्सार कार्यालयले दुख दिँदै आएको अवस्थामा एउटा पत्रचार गरेको रहेछ होइन, त्यो सन्दर्भमा के रहेछ यहाँको प्रतिक्रिया?
होइन, वास्तवमा चाहिँ अब हामीले नेपालमा आउने पर्यटनहरूलाई त अब भित्र मनबाट पनि स्वागत गर्नुपर्छ र हामी कार्यालयहरूले त अझ सहजीकरण नै गर्ने हो। यो भन्सार कार्यालयले पर्यटकहरूको केसमा हामीले सहजीकरण गरिरहेका पनि छौँ होइन। एकदम सहज ढङ्गले उहाँहरूले आउने चाहिएको डकुमेन्टहरू हामीलाई दिएको खण्डमा हामीले भन्सार दिने गरेको पनि छौँ। त्यस कारणले गर्दा त्यति साह्रो समस्या छैन यहाँ। हामीले लगभग एकदमै उहाँहरूलाई चाहिँ पर्यटकहरूलाई चाहिँ हामीले सहज तरिकाले नै हेल्प गरेको छौँ उहाँहरूलाई।
यो भन्सारको गेट अगाडि जुन यो फोहोर फालेको रहेछ यो गौर नगरपालिकाले, यो सन्दर्भमा के रहेछ प्रतिक्रिया तपाईँ?
हजुर, त्यही त, म पनि यहाँ खासमा आएको त धेरै भएको छैन, तर कहिलेकाहीँ त्यो अब यात्रु शाखामा जाँदा बस्दाखेरि अब के हुन्छ भन्दाखेरि जब पनि कुनै इन्डियन गाडी चाहिँ भन्सार काट्नको लागि चाहिँ पारीबाट आउँछन्, उहाँहरूले चाहिँ ठ्याक्क त्यहाँ चाहिँ गाडी पार्क गर्न जाने बेला चाहिँ सबभन्दा पहिलो नेपालमा छिरिसकेपछि त्यही नै उहाँहरूको आँखामा जान्छ जस्तो लाग्छ। अब त्यहाँ बस्दाखेरि त्यहाँ मान्छेहरूले भनी पनि रहेको थिए, के अरे यो के हो, कस्तो हो, यो भन्सारकै अगाडि नै यस्तो फोहोर गर्नु भएको छ, हामी त अब यो नेपाल राम्रो होला भन्ने एउटा मनोविज्ञान लिएर आउँछौँ।
अनि यहाँ आउने बित्तिकै हामी हेर्दा चाहिँ यो फोहोर देखाएर चाहिँ अलिकति मनै चाहिँ अशान्त जस्तो हुन्छ भन्ने कुरा चाहिँ गर्नुहुन्छ वास्तवमा हजुरको भारतीय क्षेत्रबाट आएका मान्छेहरूले, साथीहरूले।
यो सन्दर्भमा नगरपालिकाले
होइन, मैले हाम्रो जिल्लाको बैठकमा पनि यो कुराहरू उठाइरहेको छु कि अब कुनै पनि पर्यटक आउँदाखेरि सबभन्दा पहिला उहाँहरूको आँखामा जाने भनेको क्षेत्र नै हो, यो एरिया हो। यसलाई चाहिँ अलिक सफा अझै सकिन्छ भने यहाँ नजिक अझै कुनै पार्कहरू बनाउन पाए त्यसले अझ चाहिँ हजुरको पर्यटकहरूले एट्र्याक्ट गर्थ्यो होला। तर विडम्बना छ कि अब उहाँ पर्यटकहरू आउने बित्तिकै चाहिँ त्यो उहाँहरूले दर्शन गर्ने पहिलो कुरा चाहिँ त्यो फोहोर भएको छ। त्यसलाई चाहिँ अब सरकारवाला निकाय अब यो जहाँसम्म लाग्छ त्यो फोहोरको त्यो क्वान्टिटी हेर्दा यहाँको यो टोलको फोहोरभन्दा पनि यो समग्र नगरपालिकाकै फोहोर हो कि जस्तो लागिरहेछ। यसमा चाहिँ अब गौर नगरपालिकाले ध्यान दिनुपर्छ र यसलाई व्यवस्थापन गर्नुपर्छ। यदि साँच्चीकै हामीले चाहिँ पर्यटकलाई आकर्षण गर्ने हो र यो क्षेत्रलाई राम्रो बनाउने हो भने।
धन्यवाद। यो सन्दर्भमा हामी गौर नगरपालिकाको नगर प्रमुख शम्भु शाहजी हुनुहुन्छ, उहाँसँग पनि यो सन्दर्भमा हामी फोनै मार्फत उहाँसँग यो सन्दर्भमा जान्ने प्रयास गर्छौँ, तर उहाँको मोबाइल स्विच अफ रहेछ।